नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ GP1 को गोपीमोहन ग्राउन्ड खेल मैदानदेखि जोडिरहेको छौँ। दर्शकवृन्द, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पछाडि जेसिबी चलिरहेको, ट्र्याक्टर चलिरहेको, जेसिबीले माटो खनेर ट्र्याक्टरमा लोड गर्दै गरेको दृश्यहरू हजुरहरूले देख्न सक्नुहुन्छ। र हजुरहरूलाई जानकारी गराइदिउँ कि है, यो गोपीमोहन ग्राउन्ड खेल मैदानलाई लिएर धेरै आवाज उठिरहेको र उठाइरहेको हाम्रो यहाँ गोविन्द साथी हुनुहुन्छ, उहाँले उठाइरहेको हजुरहरूले दृश्य देख्नुभयो होला है। र हजुरहरूले सोसल मिडियामा उहाँले आवाज उठाइरहेको पनि कन्टिन्युसली देखिरहनु भएको छ होला। हजुरहरूले यो ग्राउन्डमा देख्न सक्नुहुन्छ छात्रावर्गहरू है, फुटबलहरू पनि खेलिरहेको छन्। हजुरहरूलाई यो पनि जानकारी गराउनु है, नानीहरूले गेमहरू खेलिरहेका छन्। यहाँ हजुरहरूलाई यो पनि देखाउन चाहन्छौँ, जग्गा जग्गामा क्याच क्याच हिलोहरू छ। बर्खाको सिजन लाग्ने बित्तिकै यहाँ यो हिलोहरूमा पानीहरू जमिन्छ र अझै क्याच क्याच हुँदै जान्छ है। र त्यो कारणवश नानीहरू खेल्नु पाउँदैन। यो ग्राउन्डमा ढुङ्गै ढुङ्गा जता पाए त्यता ढुङ्गा ढुङ्गै नै छ। त्यो ढुङ्गाहरू पनि सरसफाइ भएको छैन। त्यो कारणले गर्दाखेरि लड्दा पड्दा है, फुटबलहरू खेल्दा, यो गेमहरू कुनै पनि खेल्दाखेरि चोटपटकहरू लाग्छ। र केही दिन अगाडि हजुरहरूलाई थाहा छ, यहाँनिर प्रचारको निम्ति टिएमसीको नेता भनौँ अभिषेक ब्यानर्जीको ल्यान्डिङ भएको थियो यो ग्राउन्ड, यो खेल मैदानमा। यहाँनिर नेतावर्गले हेलिप्याड ग्राउन्ड बनाएको थिए है। हजुरहरूलाई यो पनि थाहा छ कि भुलान टर्निङ क्षेत्रमा एउटा हेलिप्याड ग्राउन्ड छ, त्यहाँनिर पनि ल्यान्डिङ गर्नु सक्थे, बुझ्नुभयो। तर यहीँनिर हेलिप्याड ग्राउन्ड बनाए। अब किन यहाँनिर हेलिप्याड ग्राउन्ड बनाए, इँटा लगाए, ढुङ्गा बलुवा लगाए भनेदेखिलाई हजुरहरूलाई यो पनि जनाइदिउँ कि हेलिप्याड ग्राउन्ड उहाँ थियो है, हुँदा हुँदा पनि यहाँ बनाउनु पऱ्यो। किनभनेदेखिलाई केही नेतावर्गहरूको गोजी भर्नु थियो, केही नेतावर्गहरूको गोजी भर्नु काम गर्नु थियो, आफ्नो गोजी मात्रै गरम गर्नु थियो। त्यही कारणवश उनीहरूले जहाँ एउटा ठुलो स्पेस हुँदा हुँदाको है मैदान थियो उहाँ भुलान टर्निङमा, त्यो छोडेर यही ग्राउन्डमा इँटाहरू बिछाउने, बलुवाहरू बिछाउने कार्यहरू गरे। किनकि त्यहाँनिर इन्भेस्टमेन्ट उहाँ त अलरेडी भइसकेको छ, यहाँ इन्भेस्टमेन्ट गरेर यहाँबाट केही प्रफिट कमाउने नेताहरूको साजिस भनौँ, नेताहरूको काम रहेको थियो। त्यस्तै खालको काम मात्रै गर्छन् नेताहरूले, जहाँनिर आफ्नो गोजी भर्छ। समाजको लागि है, यो क्षेत्रको नानीहरूको लागि नेताहरूले धेरै सोचेको जस्तो हामीलाई लाग्दैन। अर्को कुरो हामी अलिकति इतिहासमा जाउँ है, यो ग्राउन्डको इतिहासमा जाउँ। हजुरहरूको समक्षमा हामी एउटा यहाँ पासेको प्राइमेरी हेल्थ सेन्टर देखाउँदैछौँ। यो जुन चाहिँ हेल्थ सेन्टर हजुरले हाम्रो स्क्रिनमा देखिरहनु भएको छ, यो हेल्थ सेन्टर पहिले एउटा ग्राउन्ड हुन्थ्यो। हामी पनि यहीँ जन्मेको, यहीँ हुर्केको, साथी पनि यहीँ जन्मेको, यहीँ हुर्केको, हामी सबै यहीँ जन्मेर हुर्केको है। त्यो ग्राउन्डमा हामी खेल्ने गर्थ्यौँ, जुन चाहिँ अहिले प्राइमेरी हेल्थ सेन्टर हजुरले देखिरहनु भएको छ, त्यहाँ खेल्ने गर्थ्यौँ। र पछाडि यस क्षेत्रको मानिसहरूको माग भयो कि हामीलाई हस्पिटल चाहिन्छ भन्दा भन्दाखेरि 10-15 वर्षको माग गर्दा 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 एउटा प्राइमेरी हेल्थ सेन्टर बन्यो है। त्यो पनि आजको दिनमा प्राइमेरी हेल्थ सेन्टरको नाम मात्रै हो। सानो सानो चोटपटक लाग्दाखेरि इलाज हुन्छ, ज्वरो सोरो सर्दी खाँसी लाग्यो भने मात्रै हुन्छ। ठुल्ठुलो दुर्घटना जस्तो भयो, ठुल्ठुलो रोग भयो भनेदेखिलाई यहाँ यो हेल्थ सेन्टरमा पनि काम छैन, मान्छेलाई रेफर गरेर अलिपुरद्वार नै पठाउनु पर्छ। अब आउँ यो ग्राउन्डमा। यो ग्राउन्ड हजुरहरूले अहिले देखिरहनु भएको छ, यो ग्राउन्ड पहिले एउटा खेती हुन्थ्यो। यहाँनिर एकजना तामाङ परिवार हुन्छ है, हामी भैँसीवाला भैँसीवाला भन्थ्यौँ, उहाँको खेतीहरू थियो। हामी यहाँनिर सानोमा खेल्ने गर्थ्यौँ यो खेतबारीमा। त्यहाँबाट पछाडि के भयो, ग्राउन्ड त्यो जुन चाहिँ हस्पिटल बनिहाल्यो, अब ग्राउन्ड छैन। त्यो पछि के गर्यो नेतावर्गले, यहाँको एडमिनिस्ट्रेसनहरूले यो जमिनलाई आफ्नो अधीनमा लिएर यो जमिनमा तपाईँको हजुरहरूले देखिरहनु भएको छ, यहाँ साइडमा स्टेडियम छ। यो स्टेडियम बनाउने कार्य भयो है। स्टेडियम के भयो भनेदेखिलाई स्टेडियम बनाए, स्टेडियम अलिकति यता बनाए, र स्टेडियमको उतापट्टि पनि एउटा जमिन छ, हजुरहरूले हाम्रो स्क्रिनमा देखिरहनु भएको छ। यो जमिन र ग्राउन्ड इन्क्लुड गरेर ठुलो यहाँनिर स्पेस थियो, जग्गा थियो। तर के हो, ग्राउन्डको साइज घटाइदियो, स्टेडियम बिचमा बनाइदियो। उताको जमिन हामीले बुझ्दाखेरि कुनै उद्योगपति पैसावालालाई यो जमिन बेचेको छ अरे भन्ने हामीले जानकारी पनि पाइरहेको छौँ है। अहिले फिलहालमा यो जमिनमा गिटीहरू गिराइरहेको छ, हामी दृश्य यहाँ देखिरहेको छौँ है। र हजुरहरूको समक्षमा हामी यहाँ यो ग्राउन्डको इतिहास राख्दैछौँ। अर्को कुरो, यो ग्राउन्डको साइडमा हजुरहरूले देख्नुभयो होला, घरहरू पनि यहाँ साइड साइडमा बनिएको छ। यो घरहरूले पनि ग्राउन्ड आजको दिनमा ओकुपाई गर्दै गर्दै गइसकिसक्यो। हामीले पहिले जान्न पाउँदाखेरि यहाँको एडमिनिस्ट्रेसनले यो पनि भन्थे कि यो घर जो जसले बनाएको छ फ्युचरमा गएर हामी हटाउनु लाउँछौँ भन्थे है। र अझै थप जानकारी पनि राख्न चाहन्छौँ। यो जुन चाहिँ ग्राउन्डको अगाडि जति दोकान दौडीहरू बनिएको छ, त्यो दोकान दौडी हामी सानोमा हुँदा थिएन। हामीले इभन यहाँनिर बाँस लगाएर दोकान दौडी लगाउने प्रयास गर्दाखेरि नेतावर्गहरूले, हाम्रो यहाँको नेतावर्गहरूले के भन्नेदेखिलाई भोलिको दिनमा पिडब्ल्युडी आएर तिमीहरूलाई हटाउँछ ह्यान त्यान ह्यान त्यान भनेर हामीलाई डर देखाएर हामीलाई कारोबार सानो दोकान दौडी लगाएर गरेर खानु दिएन नेतावर्गले। तर आजको दिनमा हेर्नुहोस्, यहाँनिर थुप्रो है जो चाहिँ यहाँनिर जन्मेकोहरू छैनन् कतिजना, कतिजनाले यहाँ ठुल्ठुलो खोकेर हिँड्छन्। हामी बाउ बाजे 40 वर्ष ह्यान त्यान ह्यान त्यान भन्छन्, कोही पनि थिएन यहाँनिर। हामीलाई थाहा हुँदा कोही पनि थिएन यहाँनिर। आजको दिनमा दुनियाँ दोकान दौडी लगाएर कमाएर खाइरहेको छ। बाहिर बाहिरको मान्छेहरूले आएर यहाँ दोकान दौडी लगाएर कमाएर खाइरहेको छ। तर आफै जहाँ हामी जन्म्यौँ, जहाँ हामी हुर्क्यौँ, हामीलाई गर्नु दिएन हाम्रो यो नेतावर्गहरूले। अर्को कुरो के हो भनेदेखिलाई है, यो ग्राउन्ड त्यहाँ त छोडिदिउँ, त्यहाँको पैसा कहाँ जाँदैछ, के गर्दैछ, त्यो के हुँदैछ, यो पैसा उठाउँछ कि उठाउँदैन एडमिनिस्ट्रेसनले अलग विषय हो। तर अब ग्राउन्डमा आउँ, ग्राउन्डको हालत यस्तो छ, वर्षौँदेखि नै यहाँको युवावर्गले ग्राउन्ड एउटा राम्रो ग्राउन्डको माग गरिरहेको छ र दिनरात हजुरहरूले सोसियल मिडियामा गोविन्दज्यूलाई देखिरहनु भएको छ, दिनरात हाम्रो ग्राउन्ड बचाउँ, ग्राउन्ड बचाउँ, हाम्रो नानीहरूको भविष्यको सवाल हो, प्रश्न हो भनेर उहाँले प्रश्न खडा गरिरहनु भएको छ। र आजको दिनमा यहाँनिर जेसिबीहरू लगाएर बनाइरहेको कामहरू गरिरहेको छन् है। गोविन्दज्यू, अहिले फिलहालमा यो काम कसले गर्दैछ त?
अहिले फिलहालमा त मैले भन्नुपर्दा यो हामी आफैले नै हाम्रो निजी पकेटबाट हामीले गरिरहेका छौँ। र अहिले जुन चाहिँ यो कामहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो कामद्वारा चाहिँ हामीले के देखाउनु खोजेको भन्दाखेरि एटलिस्ट यो एउटा ग्राउन्ड राम्रो भयो भनेपछि हाम्रो भविष्य यहाँनिर बाँच्छ, होइन भनेपछि यो एउटा भएको ग्राउन्ड पनि बिस्तारै बिस्तारै जुन चाहिँ यो उच्च पदमा बस्ने व्यक्तिहरू छ उनीहरूले बिस्तारै बिस्तारै यो पनि बेचेर खान्छ जस्तो मलाई चाहिँ लाग्छ।
यो अहिले फाइनेन्स चाहिँ कसले गर्दैछ त?
यो अहिले फाइनेन्स चाहिँ अहिले यो फिलहालको चाहिँ हामी आफैले गर्दैछौँ, यहाँ कसैको योगदान एक रुपियाँको पनि छैन। र म के भन्न चाहन्छु भन्दाखेरि आज हामीले आफ्नो निजी पैसा लगाएर पनि हामीले काम गर्दाखेरि यहाँनिर षड्यन्त्रहरू रच्ने र यहाँनिर एकदम हामीलाई खराब शब्दहरू बोल्ने र हाम्रो खुट्टा तान्ने व्यक्तिहरू मात्रै हामीले यहाँनिर भेटिरहेको छौँ अहिले पनि।
एडमिनिस्ट्रेसनदेखि केही सपोर्ट पाउनु भएन? किनकि दिनरात हजुरले आवाज उठाइरहनु भएको छ है, हामी देखिरहेको छौँ, एडमिनिस्ट्रेसनको कानमा पुगेन त?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। यो हामीले बारम्बार मैले यो आवाज उठाउँदै आएको हो, किनकि अहिलेसम्म हामीलाई एक रुपियाँको सपोर्ट है र यो ग्राउन्डमा आएर पनि ती व्यक्तिहरूले टेकेको छैन। जहाँ चाहिँ उनीहरूले टेक्नुपर्ने, जहाँ चाहिँ उनीहरूले गर्नुपर्ने थियो, यो ग्राउन्ड एउटा राम्रो बनाउनु पर्ने, तर अहिलेसम्म उहाँहरूको त्यो एउटा कुनै पनि भूमिका हामीले देखेको छैनौँ। या त यो ग्राउन्डमा एउटा प्रोग्राम हुँदा या त एउटा स्कुलको टुर्नामेन्ट हुँदाखेरि उहाँहरू खदा लगाउनुको लागि मात्रै हामी आएको देख्छौँ। त्यसपछि यता कुन नानी के हुँदैछ र कुन नानी कहाँनिर खेल्दैछ त्यो उनीहरूलाई कुनै नोटिसै छैन।
यस्तो छ स्थिति।
हजुर।
बार बार यहाँ अस्ति तपाईँलाई थाहा छ, बार बार मेलाहरू लाग्छ। योभन्दा अगाडि पनि एउटा मेला लाग्यो, हामीले जहाँ सुन्न पायौँ 28 लाख टेन्डर भयो। त्योभन्दा अगाडि पनि एउटा मेला लागेको सुन्यौँ, 10 लाखको टेन्डर भयो। त टेन्डरबाट जुन चाहिँ रेभेन्यूहरू जेनेरेट भएर एडमिनिस्ट्रेसनकोमा जेडीहरूको हातमा जाँदैछ, त्यो पैसा इन्भेस्ट चाहिँ कहाँ गर्दैछ भन्ने प्रश्न छ। के यो ग्राउन्डमा गरेको छैन त?
यो ग्राउन्डमा सायद एक रुपियाँ पनि उहाँहरूले लगाएको भए आज म यो आवाज मैले उठाउने थिइनँ होला। सायद मेरो यो आवाजहरू आज जतिजनाले पनि सुनेका छन् है, उहाँहरूले मेरो भिडियोहरू हेरेका छन्, उहाँहरूलाई स्पष्ट थाहा भइसकेको छ ताकि हाम्रो जयगाउँको डेभलपमेन्ट अथोरिटीबाट एक रुपियाँको कुनै प्रकारको यो ठाउँमा लागत लगाएको छैन। र यहाँनिर जति पनि हामीले काम गर्दैछौँ हरेक साल तपाईँले पनि देख्न सक्नुहुन्छ है, हामी कोही बेला तपाईँलाई पनि हामी बोलाउँछौँ, तपाईँको मिडियाद्वारा हामीले कतिवटा भिडियोहरू पनि है हाम्रो यो आवाजलाई सुनिदिनुहोस्, बुझिदिनुहोस् भनेर। तर अहिलेसम्म कुनै एक रुपियाँको लागत लगाएको छैन। हामी हरेक साल हामीले ग्राउन्ड बनाउने काम गर्छौँ, हरेक साल हामी जेसिबीहरू लगाउँछौँ, तर हरेक साल हाम्रो पेटमा लात हानेको हामी देख्छौँ जेडिएद्वारा। र म यो भन्न चाहन्छु है, अहिले पनि त्यस्तो कुनै प्रकारको कामहरू बिग्रेको छैन। आउनुहोस्, हामीसँग सल्लाह गर्नुहोस् ताकि एउटा हाम्रो नानीहरूको लागि, एउटा भविष्यको लागि एउटा राम्रो ग्राउन्ड हामीले बनाऊँ, जहाँ चाहिँ हामीले भोलिको दिन मरेपछि एक रुपियाँ कसैले पनि लाने, न जेडिएले लाने हो, न मैले लाने, न तपाईँले लाने, न हामी कसैले पनि लाने। तर हामी मिलेर चाहिँ एउटा ग्राउन्ड बनायो भनेपछि हाम्रो आउँदो आउँदो पिँढीसम्म चाहिँ यो ग्राउन्ड बाँच्छ र यो ग्राउन्डबाट चाहिँ भोलिको दिनमा हाम्रो भाइ या त बहिनी पनि भोलि आफ्नो देशको लागि खेल्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
र दर्शकवृन्द, उहाँको कुरा हजुरले सुनिहाल्नुभयो। हजुरहरूलाई जानकारी गराइदिउँ कि जेडिएको थुप्रो रेभेन्यू जेनेरेट हुने सोर्स छ। जस्तो यो एउटा ग्राउन्ड भयो है, मेला लगाउँदा पनि पैसा पाइन्छ, 28 लाख टेन्डर हुन्छ, 10 लाख टेन्डर हुन्छ है। तपाईँहरूलाई थाहा छ जयगाउँमा पार्किङहरू चलिरहेको छ, पार्किङबाट पनि रेभेन्यू उठ्छ है। तपाईँलाई थाहा छ वहाँनिर जयगाउँ भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्टबाट पनि रेभेन्यूहरू उठ्छ। जयगाउँ भ्यू पोइन्ट त अहिले गएर हेर्नुहोस् तपाईँ, बन्जर डाँडा जस्तो भइसक्यो, नाङ्गे भइसक्यो। एक समयमा है हाम्रो फोटेज पनि छ पुरानो पुरानो, एक समयमा त्यो डाँडा हरियाली परियाली हुन्थ्यो। आजको दिनमा हामी नाङ्गे पनि देख्छौँ त्यो डाँडाहरू, जग्गा जग्गा खनेर बाटोघाटो खन्ने जग्गा जग्गा खनिरहेछ, इन्फ्रास्ट्रक्चरहरू त्यो डाँडामा बनेको बनेको पनि हामी देख्दैछौँ। त्योबाट जेनेरेट हुने रेभेन्यूहरू कहाँ जाँदैछ?
त्यहाँबाट जेनेरेट हुने रेभेन्यू कहाँ जाँदैछ, पार्कबाट पार्किङ एरियाबाट जेनेरेट हुने रेभेन्यूहरू कहाँ जाँदैछ, त्यो रेभेन्यूहरू के सही सलामतले इस्तेमाल हुँदैछ, के हाम्रो क्षेत्रमा विकासको काममा युज हुँदैछ भन्ने प्रश्नहरू छ है। हेर्नुहोस् है, विकास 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 भन्छ नेताहरूले। यो ग्राउन्डको साइज पहिले ठुलो थियो, घटेर सानो बनाइदियो। स्टेडियम छ एउटा, केही कामको छैन। पानी पर्दाखेरि पनि पानीले मान्छे भिज्ने, गरम भयो घाम लाग्यो भनेदेखिलाई घाममा पनि मान्छे डर्नुपर्ने अवस्था खालको स्टेडियम छ। नामको लागि मात्रै स्टेडियम छ। अहिले पुलिस आएर बसाएको छ र पुलिस आएर मात्रै अलिक त्यति साह्रो गलत एक्टिभिटी हुँदैन, नत्र भनेदेखिलाई यो नसाबाजी गर्ने अड्डा हो। यहाँनिर ड्रग्सहरू हाबीजाबी युवावर्गहरूले आएर कन्ज्युम गरिरहेको हामी देख्न पाउँछौँ। यस्तो स्थिति छ यो स्टेडियममा है। र हजुरहरूलाई हामीले साइडको पनि जमिन देखायौँ, यो पनि ग्राउन्डकै थियो एक समयमा, तर आजको दिनमा यो जमिन एकजना उद्योगपतिको हातमा गएको छ भन्ने हामीले जान्न पाइरहेको छौँ है। यसरी धेरै मतलब भनौँ न बजेटहरूको पैसाहरूको रुपियाँ पैसा जहाँ रेभेन्यूहरू जेनेरेट भएको छ यस क्षेत्रको गलत उपयोगमा गलत हातहरूमा चाहिँ गइरहेको छ। सही जग्गा उपयोग भएको हामीलाई जस्तो लाग्दैन। नेताहरूले विकास गरे विकास गरे भन्छन्, जग्गा जग्गा गएर हेर्नुहोस् बाटोहरू बनाएर 7-8 महिनाको बाटोहरूको हालत पनि त्यस्तो छ। के साँच्चै नै विकास हुँदैछ है? के साँच्चै नै तपाईँहरूले हाम्रो क्षेत्रको युवावर्गको फ्युचरको बारेमा नेताहरूले सोच्नु हुँदैछ कि खालि नेताहरूलाई युवावर्गलाई देखाएर जनतालाई देखाएर नेताले भोट मात्रै कमाउने हो, भोट कमाएर आफ्नो गोजी मात्रै भर्ने हो, आफ्नो सम्पत्ति मात्रै घर सम्पत्ति मात्रै जोड्ने हो, आफ्नो छोराछोरीलाई विदेश पढाउने, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा आर्जन गर्नु दिने हो, आफ्नो छोराछोरीलाई राम्रो जग्गा खेल्छ या त फुटबलमा छ भने राम्रो इन्स्टिट्युटतिर लाउने हो कि यस क्षेत्रको मान्छेको बारेमा पनि सोच्ने हो भनेर प्रश्न खडा छ नेताहरूलाई। हामी भन्न चाहन्छौँ अझै पनि देर भएको छैन, नेतावर्गहरूले सुन्नुहोस्, अझै पनि देर भएको छैन। हामी नेताहरूलाई ओपिनियन दिनु सक्छौँ, नेताहरूलाई सुझाव दिनु सक्छौँ, तर एक्जिक्युट गर्ने पावर उनीहरूको हातमा छ। किनकि जनताले चुज गरेर, जनताले छानेर भोट दिएर हजुरहरूलाई राखेको हो। त हजुरहरूले के सही काम गर्नुहुँदैछ भन्ने हजुरहरूले आफूले पनि विचार मन्थन गर्नुहोस् होला है। हामी यही भूमिमा जन्म्यौँ, यही क्षेत्रमा जन्म्यौँ र हुर्क्यौँ, यही क्षेत्रमा हुर्क्यौँ, तर देख्छु त बाटोतिर दही दोकान अरूले लगाइरहेछ। हाम्रो मान्छे भनौँ हाम्रो यहाँ छेउको लोकल मान्छेहरू जसले यहाँनिर जन्मेर हुर्क्यो उनीहरूले लाउनु पाएन, कारोबार गर्नु पाएन। स्टेडियमको ग्राउन्डको भित्रभित्र घरहरू बनिसकिसकेको छ, भित्रभित्र अकुपाई हुन थालिसकेको छ है। जग्गा जग्गा यस्तो छ स्थिति। के साँच्चै नै विकास हुँदैछ त भन्ने पनि प्रश्न छ। अब भोलिको दिनमा यो ग्राउन्ड पनि रहेन भने यहाँको युवावर्गहरू कहाँ खेल्ने? भोलिको दिनमा यहाँ तपाईँलाई थाहा छ 15 अगस्तमा यहाँनिर परेड हुन्छ, 26 जनवरीमा परेड हुन्छ है। एक्टिभिटीहरू भइबस्छ स्कुलहरू यहाँनिर परेडहरूदेखि लिएर हरेक कुरो, फुटबल होस् चाहे क्रिकेट होस् चाहे टेबल टेनिस होस् चाहे ब्याडमिन्टन होस् भलिबल होस्, एभ्री टाइम एभ्री किसिमको एक्टिभिटी भनौँ न स्पोर्ट्सको एक्टिभिटीहरू यहाँ भइरहेको छ। यो सबैलाई चाहिने हो। र हजुरहरूलाई अझ पनि हामी भन्न चाहन्छौँ, हजुरहरूले फेरि फेरि पनि नजरअन्दाज गरिरहनु भयो, फेरि फेरि पनि एकदम ध्यान दिनु भएन भने यो जुन चाहिँ ग्राउन्ड छ खत्तम भएर शेष भएर जान्छ। र हजुरहरूलाई अपिल गर्न चाहन्छौँ, उहाँहरूको आवाज बनिदिनुहोस्। आजसम्म त उहाँहरूले आफ्नो बजेटमा यो काम गरिरहनु भएको छ यहाँनिर। भोलिदेखि उहाँहरूले सक्षम हुनुहुन्छ कि छैन उहाँदेखि हामीले जान्न पाउँदाखेरि उहाँहरूले भोलिको दिनमा यो बनाउनु सक्नुहुन्न। अहिलेसम्म त आफ्नो पकेटबाट लगाइरहनु भएको छ। र हाम्रो एडमिनिस्ट्रेसनलाई अपिल गर्न चाहन्छौँ, कृपया गरेर खेल्ने लायकको र यहाँको युवावर्गहरू खेल्ने लायकको र मान्छेले हेर्ने लायकको यो ग्राउन्डलाई बनाइदिनुहोस् होला। यो जानकारी हजुरहरूको समक्षमा राख्दै नै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद छ।